नमस्ते सबैजनालाई। कान्तिपुर इकोनोमिक्स समिट 2026मा म उपस्थित, सशरीर उपस्थित हुन नसके पनि अहिले यहाँहरू समक्ष म कार्यकक्षबाट नै जोडिएको छु। संसदको जारी अवरोधले गर्दा अलिकति अनिश्चित पनि भयो र प्रधानमन्त्रीज्यूले मलाई नै त्यहाँ यो नीति तथा कार्यक्रमको छलफल भएको खण्डमा चाहिँ त्यहाँ नै उपस्थित भएर जवाफ दिनको लागि तोक्नु भएको हुनाले म त्यहाँ आउन सकिनँ। तैपनि यहाँ दूरीबाट भए पनि चाहिँ यहाँहरूसँग केही कुराहरू राख्न पाउँदा खुसी छु। एकजना फ्रेन्च लेखक हुन् कि दार्शनिकले भनेका थिए, "The more things change, the more they stay the same." अनि यो कहिलेकाहीँ नेपाललाई यो लागू भए जस्तो पनि लाग्छ। आजको संसदीय परिवेश, हामी 10 कदम अगाडि बढेको जस्तो पनि भयो निर्वाचनपछि, तर आधारभूत रूपमा चाहिँ हामी समाज चाहिँ त्यो गति, त्यो लय अझै पनि समात्न नसकेको जस्तो पनि देखिन्छ। खैर, यही परिप्रेक्ष्यमा आर्थिक छलाङ, आर्थिक प्रगति मार्नुपर्ने उत्कट चाहना अब देशैभरि छ। तपाईँहरू सबैजनाले अब आसन्न बजेटले कस्तो खालको आर्थिक सन्देश दिन्छ भन्ने बारे व्यग्र जिज्ञासा, चासो भएको मैले पाएको छु। म त्यहाँ आएर प्यानल डिस्कसनहरू सुन्ने वा अन्य विज्ञहरूको, उद्यमी व्यवसायीहरूको सरसल्लाह सुन्न नपाए पनि मलाई आशा छ चाहिँ आयोजक साथीहरूले एउटा संश्लेषण, एउटा सिनोप्सिस अथवा सिन्थेसिस भए पनि ती उपलब्ध गराउनु हुने नै छ। त्यसले पनि बजेट लेखन प्रक्रियालाई सहयोग पुग्ने नै छ। केही दिन अघि सम्माननीय राष्ट्रपति ज्यूले आगामी वर्षको लागि नेपाल सरकारको नीति तथा कार्यक्रम पेश गर्नुभयो। धेरै कोणबाट त्यो अलिकति फरवर्ड लुकिङ र आगामी एजेन्डाहरू सेट गर्ने खालको नै छ। यद्यपि अब राष्ट्रपतिज्यूले लामो समय लगाएर वाचन गर्दाखेरि त्यसका नुआन्सेसहरू, सब्सटेन्सहरू एकदम डिस्टिल्ड भर्जनमा चाहिँ त्यो बाहिर नआएको हुन पनि सक्छ। त्यसैको बजेटसँगै प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा भोलि बजेटको सिद्धान्त तथा प्राथमिकता प्रतिनिधि सभामा पेश गर्ने हाम्रो योजना छ र अहिलेको यो संसदीय गतिरोध अन्त्य भयो भने भोलि साँझ, भोलि बेलुका मैले त्यो पेश गर्ने नै छु। अब यो विनियोजन विधेयक भनेको अब बोलीचालीको भाषामा बजेटको एउटा प्रमुख अंश हो। अब आर्थिक विधेयक र ऋण उठाउने विधेयक तिनटै मिसिएर चाहिँ हामीले बजेटको चाहिँ अनुमोदनका रूपमा बुझ्छौँ, तर सबभन्दा ठुलो अंश चाहिँ विनियोजन विधेयक नै हो र यसैमा आर्थिक सुधारका कुराहरूदेखि लिएर हाम्रो जुन सीमित पब्लिक एक्सपेन्डिचर छ त्यसलाई कसरी खर्च गर्दैछौँ र त्यसले अर्थतन्त्रमा अन्य क्षेत्रहरूलाई पनि कसरी छुन्छ, प्रभाव पार्छ भन्ने कुरा महत्त्वका साथ हेरिने गरेको छ र यहाँहरूले, पत्रकार साथीहरूले त यसलाई मुख्य विषय बनाएर फलो नै गरि नै हाल्नुहुनेछ। अब भोलि म यो बजेटको सिद्धान्त तथा प्राथमिकताहरू पेश गर्दै गर्दा अलि डिटेलमा यहाँहरूलाई एउटा झलक आउने नै छ र यो मेरो टेक्स्ट पनि मिडिया साथीहरूलाई हामी पेश गर्ने नै छौँ, यसलाई चाहिँ वितरण गर्ने नै छौँ। अहिले चाहिँ कुन कोणबाट के के सिद्धान्तहरूलाई टेकेर हामी अगाडि गइरहेका छौँ भन्ने बारे म आफ्नो छोटो मन्तव्य राख्न चाहन्छु। पहिलो त यो जुन गुड गभर्नेन्सको हामीले धेरै ठाउँमा लेख्यौँ, बोल्यौँ, तर साँच्चीकै सिन्सेरिटीका साथ यसलाई अहिलेको सरकार जुन विपुल मतादेश लिएर आएको छ, जनादेश लिएर आएको छ र हामी एक किसिमका एउटा यङ्गर डेमोग्राफिकको प्रतिनिधिका रूपमा क्याबिनेट मार्फत जुन गभर्नेन्समा चाहिँ तल्लीन छौँ, हामी साँच्चीकै राजनीतिक पाटो र आर्थिक पाटो यो दुवै अथवा मिसाएर भन्नुपर्दा यो अर्थ भित्रैबाट सफा र यसलाई हामीले हाम्रो बाचा पत्रमा निर्वाचन अगाडि नै उल्लेख गरेका छौँ। धेरै साथीहरू they act surprise, तर हामीले जे जे गर्छौँ भनेका छौँ यो 2-3 महिना अगाडि नै लेखेर आएका छौँ एकदम, र नेपाली जनताले त्यसलाई अनुमोदन गरे निर्वाचन मार्फत भनेर नै हामीले त्यो म्यान्डेटका रूपमा ग्रहण गरेर अगाडि बढिरहेका छौँ। र त्यसमा यहाँहरूलाई याद छ भने 100वटा बुँदा, अहिले 100वटा हाम्रो प्याटर्न पनि बनेको छ, शासकीय सुधारका पनि 100वटा बुँदा, हाम्रो चाहिँ बाचापत्रका पनि 100वटा आधारहरू, नीति तथा कार्यक्रम पनि 100 बुँदामा नै आएको छ। र त्यो बाचापत्रमा लेखिएको 100वटा बुँदाको पहिलो 19वटा बुँदा सुशासनसँगै सम्बन्धित थियो। त्यसपछि बल्ल हामी अर्थतन्त्रका कुरा सुरु गरेका छौँ र मलाई लाग्छ त्यसपछिका 21वटा बुँदा अर्थतन्त्रसँग सम्बन्धित छन्। सो सुशासन र अर्थतन्त्र जोड्नुभयो भने झन्डै 100मा 40वटा बुँदा प्राथमिकताकै आधारमा चाहिँ हामीले सुशासन र अर्थतन्त्रसँग सम्बन्धित छ। क्षेत्रगत कुराहरू गरेका छौँ, कृषि, वन, उद्योग, स्वास्थ्य, शिक्षा हुँदै हुँदै अन्तिममा चाहिँ अलिकति परराष्ट्र मामिलाहरूसँग चाहिँ सम्बन्धित कुराहरू त्यहाँ लेखेका छौँ। अहिलेको लय पनि त्यही छ। अब पुरानो प्र्याक्टिस के थियो भने घोषणापत्र एउटा कर्मकाण्डको रूपमा लेख्ने कुरा न हो, भन्ने कुरा न हो भन्ने हिसाबले सीमित हुन्थ्यो भने हामीले चाहिँ अहिले एकदमै फेथफुल्ली त्यसलाई एक्जिक्युट गरिरहेका छौँ। बाचापत्रको ठुलो अंश शासकीय सुधारमा आयो र बाचापत्रकै भाषामा अहिले नीति तथा कार्यक्रम आएको छ र त्यही बाचापत्रमै टेकेर अहिलेको बजेट निर्माण पनि प्रक्रिया अगाडि बढेको छ। र मैले भोलि सङ्घीय संसदमा पेश गर्ने विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताहरू पनि त्यसैको सेरोफेरोमा नै हुनेछ। र 15 गते पेश गर्ने बजेटलाई हामीले जुन मूर्त कार्यक्रमहरूलाई मूर्त अङ्कहरू नै दिएर रकम नै तोकेर जुन विनियोजन गर्छौँ त्यसले पनि हामीले बोलेका कुराहरूलाई सब्सट्यान्सिएट गर्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ। अब अहिले यो सुशासनको मैले अघि भने सुशासनको लाभांश, कुशासनको मूल्य हामीले चुकायौँ लामो समय, अब सुशासनको लाभांश लिने बेला भएको छ। र यसलाई मैले भन्ने गरेको छु एउटा म्याक्रो कोणबाट यो जुन संस्थागत नीतिगत कब्जाबाट नेपाललाई मुक्त गराउने प्रक्रिया सुरु भएको छ त्यसलाई हामी घनीभूत निरन्तरता दिनेछौँ। र माइक्रो तहमा चाहिँ सुशासन हामी तीनटा कोणबाट दिँदैछौँ। एउटा ई गभर्नेन्स, अर्को digital delivery of services, public services, र तेस्रो चाहिँ डिजिटल इकोनोमीकै निर्माण। सो ई गभर्नेन्स भन्नाले अब विभिन्न राज्यका निकायहरूमा जुन डाटाहरू कलेक्ट गरिन्छ यो डिजिटल प्रविधिको समुपयोग गरेर, र त्यहाँ फरक के भने राज्यका विभिन्न निकायहरू साइलोमा काम गर्ने गर्थे, एकअर्कासँग कुरा गर्दैन थिए, सहकार्य कम हुन्थ्यो, समन्वय हुँदैन थियो। अब चाहिँ त्यो इन्टरअपरेबिलिटीलाई कोर सिद्धान्त होइन, यो अन्तर आबद्धता मान्यो भने अब पासपोर्ट अफिसलाई केही डाटा चाहियो भने उसले यता एनआइडीबाट पनि केही केही सीमित डाटाहरू लिन सक्ने गरेर यसरी गभर्मेन्टको सिस्टमलाई नै, यो गभर्नेन्सको कल्चर नै हामी यो इन्टरअपरेबिलिटी र डाटा र डिजिटलाइजेसनको सहारा लिएर चुस्त, मितव्ययी र यो तजबिजी अधिकारहरूलाई खुम्च्याउने गरेर अगाडि जान्छौँ, नम्बर 1। नम्बर 2 चाहिँ पब्लिक सर्भिस अफ डेलिभरी। अब अघिको हरेक निकायहरूमा यी सर्भरहरू हुने भए, यी सिस्टमहरू हुने भए, डिजिटल सर्भिसको लागि चाहिँ ती हरेक स्थापित प्रविधिले सोझै नागरिकलाई सर्भिस प्रोभिजनिङ गर्ने भयो। सो पासपोर्ट अफिसले सहज ढङ्गले सेवा दिने भयो, मालपोत अफिसले सहज ढङ्गले सेवा दिने भयो, लाइसेन्स अफिसले सहज ढङ्गले दिने भयो। र यो सबैलाई हामी एपमा पनि, नागरिक एपमा पनि आबद्ध गरेर अहिले 5-7वटा सर्भिस कतिवटा छन्, हामीले एकदमै छोटो समयमा 100वटा जति सर्भिस नागरिक एपबाट मात्रै दिन्छौँ भनेर अस्ति नीति तथा कार्यक्रममा बोलेका छौँ। यसरी चाहिँ ई गभर्नेन्सको एउटा खम्बा, डिजिटल सर्भिसेसको अर्को खम्बा र तेस्रो चाहिँ डिजिटल इकोनोमीको निर्माण। त्यो भनेको चाहिँ अहिलेको जुन आउटसोर्सिङदेखि लिएर होइन एआई, डेटा सेन्टरहरू, जी क्लाउड, यो तमाम तपाईँ हामीले सुनिरहेका कुराहरूलाई चाहिँ त्यसको लागि असाध्यै वेलकमिङ इन्भाइरोमेन्ट बनाउनु पर्यो। डाटा प्रोटेक्सन एक्टदेखि लिएर डेटा एम्बेसी स्वरूपका स्पेसल इकोनोमिक जोनकै एनालोगस डेभलपमेन्टहरू हामीले गर्नुपर्ने हुन्छ र त्यसको लागि सम्बन्धित कानुनी संरचनागत सुधार र नेपाललाई असाध्यै आकर्षक गन्तव्य बनाउने। 2 दिन अगाडि मलाई एउटा रोचक चाहिँ एकजना भेट्न आउनु भएको थियो, डाटा सेन्टरको लगानीकर्ता। उहाँले के भन्नुभयो भने हामी ल्याटिट्युडको कुरा गर्छौँ एउटा पृथ्वीको यो ध्रुवलाई, उहाँले लङ्गिट्युडनली हेर्ने हो भने चाहिँ नेपाल असाध्यै उपयुक्त लोकेसनमा रहेछ। यो मेरो लागि पनि नौलो कुरा थियो। ल्याटिट्युड वाइज अब हामी होइन इक्वेटरबाट अलिकति माथि ट्रपिक अफ क्यान्सर, क्याप्रिकर्न यो हुँदै जान्छौँ। लङ्गिट्युडनली चाहिँ नेपाल सबभन्दा उपयुक्त लोकेसन भनेर डेटा सेन्टरहरूको लागि र स्पेसली सेटेलाइट एक्सेस गर्नको लागि, किनभने हामीबाट सेटेलाइटहरू नजर गर्दाखेरि प्रशान्त महासागरदेखि एटलान्टिक महासागर र करिब करिब 90% of the world's population catch गर्न सकिने भन्ने। अब हिन्दुस्तानमा अलिकति गाह्रो होला, हामी हिमाल पारी अब चीन छ, छुट्टै राजनीतिक परिवेश छ, भनेपछि नेपाल चाहिँ लङ्गिट्युडनली पनि असाध्यै उपयुक्त यो सेटेलाइट एक्सेस सहितको डेटा सेन्टरहरू होस्ट गर्नको लागि भन्ने असाध्यै नयाँ कुरा। र संयोगले उहाँले के भन्नुभयो भने नेपालभित्र पनि तनहुँ जिल्ला चाहिँ सबभन्दा उपयुक्त भन्दाखेरि त अब म तनहुँको प्रतिनिधि भएको हुनाले असाध्यै हर्षित हुने नै भइहालेँ। त्यो पनि डुम्रे भन्ने ठाउँ चाहिँ असाध्यै उपयुक्त भन्ने र त्यहाँ लगानीको जोहो पनि गरिराखेका। मैले भन्न खोजेँ यी नयाँ तथ्य, तथ्याङ्क र यो प्रविधिहरू आउँदै गर्दा पनि हामी यसमा एकाकार भएर अगाडि गएर डिजिटल इकोनोमीको निर्माणमा हामीले काम गर्नुपर्नेछ। त्यसैले यो तिनटै खम्बाहरूलाई मिसाएर यो सुशासनको लाभांश हामीले तत्काल, मध्यकालीन र दीर्घकालीन रूपमा चाहिँ काम गर्दैछौँ र यसमा प्रधानमन्त्रीजीकै पनि असाध्यै ठुलो प्राथमिकता रहेको र सम्पूर्ण आइटीसँग सम्बन्धित कामलाई कन्सोलिडेट गरेर एउटा IT प्राधिकरणकै रूपमा चाहिँ प्रधानमन्त्री कार्यालयमै लोकेट गर्ने गरेर चाहिँ एउटा कल्पना गरिएको छ। आजको क्याबिनेटले मात्रै चाहिँ यो 22वटा मन्त्रालयलाई झारेर 17 + 1, 17 प्लस प्रधानमन्त्री कार्यालय गरेर 18 मन्त्रालयको अब यो अस्टेरिटीका ड्राइभर पनि चलिरहेका छन्, कन्सोलिडेसन, रिसोर्स सेभिङ्सका कुराहरू पनि चलिरहेका छन्। तर अब चाहिँ IT सम्बन्धित सम्पूर्ण काम चाहिँ पिएमओबाट नै निर्देशित हुँदाखेरि यसले जुन राजनीतिक प्राधिकार, जुन राजनीतिक इच्छा शक्ति एउटा सिग्नलिङ पाउँछ, मलाई लाग्छ यो एजेन्डाले ठुलो एजेन्डालाई ठुलो न्याय हुन्छ। अब दोस्रो प्रायोरिटी चाहिँ अर्थतन्त्रको पुनर्संरचना। मलाई लाग्छ यहाँहरूले यसबारे धेरै छलफलहरू गर्नुभयो होला। जुन खालको हाम्रो रेमिटेन्स डिपेन्डेन्ट इकोनोमी छ, लगभग ट्रेडिङमा नै हामी चाहिँ चलिराखेका छौँ, ट्रेडलाई ट्याक्स गरेर सार्वजनिक वित्त चलाइरहेका छौँ, उत्पादनहरू खुम्चिरहेका छन्। त्यसैले अब यसलाई मर्चेन्डाइज र सर्भिसेस त यसै पनि जिडिपीको 62% पुगिसकेका छ, तर त्यसभित्रको ठुलो अंश अब ट्रेडेबल हुँदैछ। यही डिजिटलाइजेसनको सहारा लिएर सर्भिसेसहरू जुन जुन ट्रेडेबिलिटीको कोसेन्ट एकदम हाई छ तिनीहरूमा हामीले अब ल बत्ती हो, तिमीहरू माथि जाऊ, तिमीहरू उड भनेर चाहिँ अब नीतिगत फेसिलिटेसन गरिदिनु पर्नेछ। त्यसैले डिजिटलाइजेसन, IT based इन्डस्ट्रिजहरूबाट युवाहरूलाई हट्याउन पनि सकिने, नेपालमै बसी बसी होइन यो चाहिँ दुनियाँलाई सर्भ गर्न सकिने, अर्को ट्याक्सेसन रेजिमहरूबाट पनि त्यसलाई इन्सेन्टिभाइज गर्ने। अब एउटा ठुलो गुनासो के थियो भने फ्रिलान्सर भयो भने राम्रो छ, 5% ट्याक्स तिरे पुग्छ नेपालमै बसेर, तर विश्वमा दिइएको सेवाको लागि पाएको आम्दानी, तर त्यही व्यक्ति कुनै कम्पनीमा छ भने चाहिँ उसलाई त्यो ठुलो ठुलो ब्यान्डहरू, पर्सनल आयकरको इत्यादि लाग्ने भनेपछि यसलाई पनि हामी त्यो इन्सेन्टिभ्स अलिकति डिस्टोर्ट भएका इन्सेन्टिभ्सहरूलाई अलि अलाइन गर्ने क्रममा छौँ। समग्र मध्यम वर्गले भोग्नुपर्ने करहरूको बोझ घटाउँछौँ पनि भनेका छौँ होइन। त्यसैले यो सिस्टमहरूलाई क्लिनअप गर्दै, स्ट्रिमलाइन गर्दै जाँदाखेरि चाहिँ मलाई लाग्छ यो एउटा सोसियल मार्केट इकोनोमीका शाश्वत जुन लक्ष्यहरू छन् त्यसलाई पूर्ति हुने गरेर चाहिँ हाम्रा रिफर्महरू अगाडि बढ्नेछौँ। कृषिलाई अब्यान्डन गरेको जस्तो भएको थियो, त्यसलाई हामी रिभाइभ गर्दैछौँ। र उद्योगमा पनि यो जुन ग्रिन इन्डस्ट्रियलाइजेसन होइन, अलिकति क्षेत्रीय उत्पादन सञ्जालहरूसँग जोडिएर गर्न सकिने कुराहरूमा चाहिँ हामी भारी प्रोत्साहन गर्दैछौँ। टुरिज्मको आयामलाई अलि फराकिलो बनाउँदैछौँ। अब यो 10 लाख टुरिस्ट, $42 a day, 12-13 दिनको औसत बसाइ, this is taking us nowhere होइन। अब यो चाहिँ 20 दिनको रेमिटेन्स बराबरको फरेन एक्सचेन्ज आउँछ। यद्यपि यति धेरै सम्भावनाहरू छन्, यसमा पनि हामी अलिक उदार र फराकिलो भएर हेर्दैछौँ। अब क्लिन एनर्जीको त अर्को सोर्स भइ नै हाल्यो। यसपालि हाम्रो इन्डस्ट्रियल पोलिसी पनि हामी अलिकति रिभाइज गर्दैछौँ। जुन जुन क्षेत्रमा अस्थायी संरक्षणको छातामा उद्योगहरूलाई ल्याउन सक्दाखेरि उनीहरू तङ्ग्रिने अवस्था रहन्छ, उनीहरू त्यो अस्थायी संरक्षणले उनीहरूलाई एउटा टेको दिन्छ र त्यसपछि चाहिँ उनीहरू प्रतिस्पर्धी हुन सक्ने अवस्था रहन्छ। त्यस्ता उद्योगहरूलाई आयात प्रतिस्थापन गर्नको लागि पनि हामीले यो ट्रेडिसनल इन्डस्ट्रियल पोलिसीलाई रिभिजिट गर्दैछौँ। भनेपछि यो सबै कुराहरूले चाहिँ इकोनोमीको रिओरिएन्टेसनलाई, रिस्ट्रक्चरिङलाई हेल्प गर्छ भन्ने छ। त्यसैले दोस्रो आयाम त्यो भइहाल्यो।
तेस्रो कनेक्टिभिटीमा हाम्रो एउटा विशेष जोड जाँदैछ। यसलाई हामीले नामै दिएका छौँ यो सन्निकटताका लागि एकीकृत पूर्वाधार। बाचापत्रमा पनि बोलेका थियौँ, road connectivity, grid connectivity, digital connectivity र एभिएसन सेफ्टी, यी सबै कुराहरूलाई चाहिँ हामीले एकीकृत ढङ्गले गर्दैछौँ र नेपालको यो मन्त्रालयहरूको पुनर्संरचना पनि हामीले त्यसरी गरेका छौँ। भौतिक पूर्वाधार मन्त्रालय र सहरी विकास मन्त्रालय अब एउटा जम्बो इन्फ्रास्ट्रक्चर ओरिएन्टेड मिनिस्ट्री हुन्छ, एकीकृत पूर्वाधार सम्बन्धी। झन्डै झन्डै वार्षिक बजेटै 300 अर्बभन्दा बढीको चाहिँ यो एउटा शक्तिशाली इन्फ्रास्ट्रक्चरमै फोकस गरेको चाहिँ मन्त्रालय बन्दैछ र हामीलाई आशा छ उसले अहिले गरिसकेको खरिद बिल, वन, जग्गा प्राप्ति जस्ता कुराहरूमा उसले सुरु गरिसकेको र अर्थ मन्त्रालयसँगको सहकार्यमा यी धेरै रिफर्महरूलाई अगाडि बढाउँदै गर्दा हामीलाई लागेको छ कि for every rupee of Nepali public money spent on infrastructure, we will be able to crowd in 4 to 5 rupees of private money. त्यसैले यसरी चाहिँ अलि अलि इन्करेजिङ टोनमा हामी गएका छौँ। यद्यपि हाम्रा संरचनागत इनर्सिया, कर्मचारीहरूलाई प्रोटेक्सन नभइदिँदाखेरि उनीहरूले देखाउने रिस्क अभर्जन, यी कुराहरूलाई पनि सम्बोधन गर्दै जानुपर्नेछ। चौथो विषय चाहिँ हामीले सर्वव्यापी सामाजिक उन्नयन र मध्यम वर्गको विस्तार भनेको छौँ। मिडल क्लास सेक्योर फिल गरेर फ्लरिस हुने वातावरण भएन भने यो देश कहिले पनि उँभो लाग्दैन। डेमोक्रेसी सस्टेन गर्न पनि मिडल क्लासको आकार बढ्नु पर्दछ। अर्को विकासका परम्परागत मानकहरूमा सुधार देखिनको लागि पनि middle class has to feel very very secure and that has to expand. यसैले अहिले हामीले चाहिँ शिक्षा, स्वास्थ्य, पोषण, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षा, यो सबैलाई मिडल क्लासको कोणबाट हेरेका छौँ। यसो भन्नाले फेरि विपन्नहरूलाई नहेर्ने भने होइन, विपन्नहरूको लागि त राज्य नै हो एकमात्र सहारा र विभिन्न सोसियल वेलफेयरका कार्यक्रमहरू उहाँहरूप्रति केन्द्रित नै छ। तर हाम्रो गोल चाहिँ त्यो लोवर इन्कम स्ट्राटालाई पनि बिस्तारै मिडल क्लासकै त्यो लार्ज ग्रोइङ अन्भेलोपमा समेट्नु नै हुनेछ र त्यो अर्को 5 वर्ष हाम्रो निरन्तर चल्ने नै छ। र यस अन्तर्गत अब स्वास्थ्य बिमादेखि लिएर अन्य कुराहरूमा जहाँ धेरै रेडिकल सुधारहरू गर्नुपर्नेछ त्यसलाई भायबल बनाउनको लागि त्यसमा पनि काम गर्नेछौँ र बजेटमा पनि त्यसको छनक यहाँहरूले पाउनुहुनेछ। पाँचौँ चाहिँ हामीले सौम्य शक्तिको सुदृढीकरण गरेका छौँ। यो भनेको अलिकति इन्टरनेसनल स्फियरमा अब यो परम्परागत परराष्ट्र सम्बन्धहरू परम्परागत शैलीमा गरिने होइन अन्तर्राष्ट्रिय सम्बन्धको व्यवस्थापनभन्दा धेरै माथि उठ्न हामी खोज्दैछौँ। यसलाई आर्थिक कूटनीतिको एउटा ठुलो अंश बनाउने पहिला पनि बोलिएका कुरा हो, but this time we are investing. 8 अरबको परराष्ट्रको बजेटलाई हामी 11-12 अर्ब पुर्याउने लक्ष्यका साथ एकदमै ठुलो त्यो साधन स्रोत सम्पन्न, but at the same time नचाहिएका ठाउँहरूमा चाहिँ हाम्रो प्रेजेन्स कट डाउन गरेर स्ट्रिमलाइन गरेर अगाडि जाने भन्ने छ। र यसमा कल्चर, टुरिज्म कुराहरूलाई पनि यो सौम्य शक्ति, सफ्ट पावरको एक्सर्साइजमा जोडेर नै अगाडि जाने भन्ने छ। त्यसैले एउटा मच मोर होलिस्टिक नेपाली पहिचान र नेपालीहरूको चाहिँ यो चाहिँ हाम्रो गौरवलाई एकदमै फैलाउने किसिमले र यसको ठुलो सारथी चाहिँ डायस्पोरा हुनेवाला छ। र अहिले झन्डै झन्डै अब 60-70 लाख नेपाली मूलका मानिसहरू बाहिर बस्ने, नेपाली नागरिकहरू नै बाहिर बस्ने र यो सौम्य शक्तिको विस्तारमा चाहिँ हामीले डायस्पोरालाई एउटा ठुलो चाहिँ पार्टनरको रूपमा लिएका छौँ र यसरी अगाडि बढ्नेछ। भनेपछि सुशासनको लाभांश, आर्थिक अथवा अर्थतन्त्रको पुनर्संरचना, सन्निकटताका लागि एकीकृत पूर्वाधार, सर्वव्यापी सामाजिक उन्नयन र मध्यम वर्गको विस्तार अनि यो सौम्य शक्तिको सुदृढीकरण, यो पाँचवटा सैद्धान्तिक धरातलमा हामी हाम्रा प्राथमिकताहरू, कार्यक्रमहरू तय गर्दैछौँ र त्यसरी नै यो आगामी वर्ष चाहिँ अगाडि जानेछौँ र त्यो यस्तो मजबुत जग बनोस् कि त्यसपछिको हाम्रो यात्रा चाहिँ लगभग स्वचालित होस्। प्रणाली र पद्धति बनेपछि हामी यसलाई चाहिँ विकासलाई त्यो सही नीति सँगसँगै सही नियत भएपछि चाहिँ यो क्षमताको पाटोलाई पनि हामी सजिलैसँग व्यवस्थापन गर्छौँ भनेर अगाडि गएका छौँ। र प्राथमिकतामा पनि यहाँहरूलाई म अलिकति सानो झलक दिएर अनि म चाहिँ बिदा हुन्छु। यो सेवा प्रवाहको लागि चाहिँ हामीले ठुलो लेजिस्लेटिभ रिफर्मको एजेन्डा बोकेका छौँ। म आफै अर्थमन्त्री हुँदा यही कुर्सीमा बसी बसी मैले पहिलो 10 मिनटमा 15वटा पुराना ऐनहरू खारेज गरेँ र राजस्व अनुसन्धान विभाग, जसले निजी क्षेत्रलाई धेरै नै दुःख दिइरहेको भन्ने गुनासो थियो, त्यसलाई रिस्ट्रक्चरिङ गरेर त्यसका भाइटल कोर फङ्सन्सहरू आइआरडीमा लाने, बाँकी काम चाहिँ त्यसलाई खारेजै गर्ने भनेर त्यो विभिन्न प्रतिवेदनहरूको सिफारिसका आधारमा पनि त्यसलाई मूर्त रूप दिइयो। पछिल्लो समय अध्यादेशको ठुलै आलोचना भयो, तर हामीले रियल रिफर्महरू that couldn't wait another 4-5 months to go through this legislative grind चाँडै नै लिएर आयौँ। यद्यपि अध्यादेशहरूलाई संसदबाटै अनुमोदन गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ, त्यो दर्ता पनि भइसकेको छ संसदमा। यो लेजिस्लेटिभ कोर्पसको रिफर्मलाई ठुलो प्रायोरिटाइज गरेका छौँ र अघि मैले भनिहालेँ, सूचना प्रविधिको समुपयोग, यसको चाहिँ एकदमै क्रिएटिभ युज, भर्सटाइल युजलाई अहिले पिएमओ टिमले एकदमै अगाडि बढाइरहेको छ र त्यो कोअर्डिनेसन पनि भइरहेको छ। पहिला सरकारी अड्डा पछि नै प्रोक्योरमेन्ट हुन्थ्यो, सफ्टवेयरको हार्डवेयरको यति पैसा जान्छ दुरुपयोग, यसलाई कन्सोलिडेट गरेर ठुलो सेभिङ्समा पनि हामी जाँदैछौँ। एकदम सिस्टमलाई अब सेक्योर र एफिसियन्ट बनाउन पनि यसले काम गर्नेवाला छ। अघि इकोनोमिक ग्रोथकोमा मैले भनिहालेँ, आर्थिक वृद्धिका क्षेत्रगत स्रोतहरूको पुनः प्राथमिकीकरण, रिप्रायोरिटाइज नै गर्नुपर्नेछ। सीमित रिसोर्सलाई यो विनियोजन कुशलता देखाएर हामीले चाहिँ अगाडि बढ्नुपर्नेछ। त्यस्तै यो सोसियल एजेन्डामा पनि हामीले इक्वालिटी अफ अपर्च्युनिटी, अवसरको समानतालाई प्राथमिकतामा राखेर अगाडि जाने। लामो समय नेपालको राजनीति नतिजाको समानतामा रुमल्लियो, जुन प्राप्त गर्न असाध्यै गाह्रो हुने थियो र यसले विभिन्न विकृतिहरू पनि निम्ति आयो। अवसरको समानता चाहिँ is a valid development goal. रासोपाले लेखेरै ल्याएका कुराहरू हाम्रो दस्तावेजहरूमा पनि यो उल्लेख गरेको प्राथमिकतालाई हामी मूर्त रूप दिँदैछौँ। र अघि मैले भनेकै भौतिक पूर्वाधार सन्निकटताको एजेन्डामा चाहिँ हामी यो बहुपक्षीय पुँजी परिचालनमा केही ठोस कदमहरू चाल्दैछौँ। अब यो गभर्मेन्टले खर्च गरिदिने 2-3 खर्ब रुपियाँ पुँजीगत खर्चको नाममा यसले कहीँ जानेवाला छैनौँ। त्यसैले हामीले गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर निजी पुँजीलाई भित्र्याउँछौँ। अफसोर बन्ड, विषयगत बन्डहरूदेखि लिएर यो आइडल कोषहरूको परिचालन, यो सबै गरेर चाहिँ अभूतपूर्व रूपमा चाहिँ हामीले पुँजी परिचालन गर्नुपर्छ, नभए हाम्रा यी धेरै ठुल्ठुला विराट लक्ष्यहरू प्राप्ति हुँदैनन् भन्ने चेतनाका साथ केही कदमहरू त्यहाँ चाल्दैछौँ। र अन्तमा यो सौम्य शक्तिको विस्तारको लागि पनि जुन अन्तर्राष्ट्रिय सम्बन्धको विविधीकरण, डाइभर्सिफिकेसनमा ध्यान दिने भनेर भनेका छौँ। त्यसैले यो फ्रेममा चाहिँ हाम्रो आगामी वर्षको अर्थराजनीतिक कोर्स चाहिँ अगाडि जान्छ। यसमा पत्रकार साथीहरू, त्यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिहरू, महानुभावहरू सबैको सद्भाव, सदिच्छा, सहयोग, सहकार्य सबै कुराको म खुला हृदयले आमन्त्रण गर्दै म यहाँहरूबाट बिदा हुन्छु र यो कान्तिपुर इकोनोमिक समिट 2026 को पूर्ण सफलताको कामना पनि गर्दछु। हस्त, धन्यवाद।